दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्ताउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ पर्यटन डिभिजन कार्यालय बाँकेका प्रमुख मुक्ति प्रसाद पाण्डेजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार यहाँलाई।
27 वर्षको यात्रादेखि सुरु गरौँ कि बाँके डिभिजन कार्यालयमा आएदेखि कुरा गरौँ कि रूपन्देहीमा बस्दाखेरिको अनुभवबाट सुरुवात गरौँ?
हुन्छ, रूपन्देहीबाटै गरौँ। हजुर,
रूपन्देहीमा हुँदाखेरि विकास भयो कि विनाश भयो पर्यटन डिभिजन कार्यालयको?
विकासै भएको छ।
के विकास भयो त?
थुप्रै साना ठुला गरी निकै राम्रा राम्रा कार्यक्रमहरू पर्यटन डिभिजन कार्यालयले गरिआएको छ। भर्खरै पर्यटन डिभिजन कार्यालय स्थापना हुँदा हाम्रो प्रदेश सरकारको मन्त्रालय त्यति बेला उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय थियो र वन र वातावरणसँग खास गरी वनसँग यो पर्यटनको अन्योन्याश्रित सम्बन्ध छ। हाम्रा पर्यटकीय गन्तव्यहरू खास गरी मठ मन्दिरहरू, पिकनिक जाने हाम्रा पार्कहरू, उद्यानहरू धेरै वन क्षेत्रमा हुने भएको भएर यो वनसँगको चाहिँ सम्पर्कले मतलब सहकार्यले हामीलाई काम गर्न निकै सजिलो भएको थियो। अहिले पनि हामीलाई अधिकांश योजनाहरू, अधिकांश मठ मन्दिरहरू प्राय गरी वन क्षेत्रमा हुने भएको हुँदा वनसँग हामीले चाहिँ समन्वय गरेर प्रत्यक्ष रूपमा सम्पर्कमा रहेर काम गर्नुपर्ने हुँदा त्यति बेला एउटै मन्त्रालय हुँदा हामीलाई काम गर्नु सजिलो भएको थियो। र यसको सामाजिक प्रभाव यो वास्तवमा हामीले गर्ने काम पर्यटन डिभिजन कार्यालयले, पर्यटन मन्त्रालयले गर्ने काम भनेको पर्यटकीय गन्तव्य सँगसँगै हाम्रा प्राचीन देवी देवताका मठ मन्दिरहरू पुनर्निर्माण जीर्णोद्धार गर्ने भएर यो प्रत्यक्ष गरी यो भावनासँग जोडिएको कुरा यसको सामाजिक प्रभाव चाहिँ कालान्तरमा तत्क्षण नदेखि पनि कालान्तरमा देखिन्छ र धेरै राम्रो चाहिँ यसले प्रभाव छाडेको छ।
जस्तो तपाईँहरूले यो विगतमा पर्यटन डिभिजन कार्यालयले एउटा जिल्लाले 6वटा जिल्ला हेर्ने, एउटा पर्यटन डिभिजन कार्यालय, एउटा पर्यटन डिभिजन कार्यालयले 6वटा जिल्ला हेर्ने, दुईवटा कार्यालयले हेर्थ्यो।
हजुर, हो, हजुर, त्यही नै हजुर,
अहिले पनि त्यही अवस्था छ लगभग, होइन? रूपन्देही हुँदाखेरि 6वटा जिल्ला हेर्नुहुन्थ्यो, बाँके हुँदाखेरि 6वटा जिल्ला हेर्नु, फरक केही पनि छैन।
उही नै हो।
काम शैली त्यही होला, बजेट तलमाथि भयो होला, तर काम झन्डै झन्डै यो 6वटा जिल्ला हेर्ने बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा र रुकुम, पूर्वी रुकुम, यी जिल्लाहरू हेर्दाखेरि बाँकेमा के पर्यटनको के काम भयो कि त्यसले पर्यटनमा धेरै ठुलो सहयोग गर्यो, टेवा पुर्यायो?
हजुर हजुर हजुर,
दाङमा के गर्यो त्यो यो लगानीले धेरै प्रभाव पार्यो? बर्दियामा के गर्यो पर्यटन डिभिजन कार्यालय, त्यसको प्रभाव के भयो? प्युठानमा के गर्यो त्यसको प्रभाव के भयो? रुकुममा के भयो त्यसको प्रभाव के भयो, हैन? रोल्पामा के भयो भन्ने त्यसको प्रभाव के भयो भन्ने कुरा छ कि तथ्याङ्गत कुराहरू के? एउटा दुईटा विषय प्रत्येक जिल्लाको बारेमा एउटा दुईटा विषय भनिदिए पनि भइहाल्छ।
ठिक छ, ठिक छ। यहाँको प्रश्नको निहितार्थ मैले बुझिसकेँ। हाम्रा पुराना र खास गरिकन धेरै स्वदेशी र विदेशी पर्यटक पाहुनाहरू यानि कि तीर्थयात्रीहरू नै धार्मिक आस्था बोकेर आउनु, जस्तो बाँकेको कुरा गर्दा हामी कहाँ देशमा हाम्रो मुलुकमा मात्र नभएर भारतमा समेत निकै प्रसिद्धि कमाएको निकै आस्थाको केन्द्र बागेश्वरी मन्दिर, यसमा जति लगानी गर्नुपर्ने प्रदेश सरकारले त्यति गरेको अवस्था पक्कै पनि छैन। गत विगत वर्षमा सानो रकम, सानो बजेट यहाँ विनियोजन भएर केही काम भएको भन्ने मैले सुनेको छु। हुन त यो भूगोलसँग म त्यति भिजिसकेको छैन, भर्खरै म 4 महिना हुँदैछ। यसै
4 महिना भर्खरै होइन त सर,
गरी योजना कार्यान्वयनको सिलसिलामा म अहिले फिल्ड पनि हिँडिरहेको छु।
10-15 दिनलाई भर्खरै भनिन्छ, 4 महिनालाई त बढी नै भयो।
हजुर, फिल्ड पनि हिँडिरहेको छु। ठिकै छ, धन्यवाद सरलाई। अनि यसै गरी प्युठानको कुरा गर्ने भने स्वर्गद्वारी, त्यहाँ पनि लाखौँ नेपाली मात्रै नभएर भारतीय पर्यटक आउनुहुन्छ। त्यहाँ पनि जति लगानी गर्नुपर्ने त्यति लगानी भएको छैन। यसले गर्दा ठ्याक्कै सङ्ख्यामा हामीले प्रदेश सरकार गठन स्थापना भइसके पछाडि र पर्यटन डिभिजन कार्यालयले काम सुरु गरिसके पछाडि देखिने सङ्ख्यामा, सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा त पक्कै पनि हामीले धेरै देवी देवताका मठ मन्दिरहरू, पिकनिक पार्कहरू, होइन, ताल तलैयाहरू अनि पदमार्गहरू, प्रवेशद्वारहरू, पदमार्गहरू निकै कठिन भूगोलमा देवताको मन्दिरमा, देवी देवताको मन्दिरमा जानलाई पर्यटकहरूलाई, तीर्थयात्रीहरूलाई पदमार्गहरू पनि हामी बनाउँछौँ।
प्रवेशद्वारहरू
गुणात्मक रूपमा चाहिँ धेरै काम भएको छ। सङ्ख्यात्मक रूपमा यहाँले भने जस्तो ठ्याक्कै गत आबोमा यति पर्यटक तीर्थयात्री भित्रिएकोमा यी मुख्य मुख्य गन्तव्यमा यो साल हाम्रो यति पर्यटक भित्रिए भन्ने खालको त्यो तथ्य मसँग छैन।
झन्डै झन्डै 2 अरब रुपियाँ लगानी भइसक्यो 12वटा जिल्लामा।
हजुर
2 अर्ब सरकार, प्रदेश सरकार स्थापना भएदेखि 2 अर्ब लगानी भइसक्यो, 2 अरबमा केही पनि देखिन्न।
मैले भने यसको
संरचनाहरू बनायो होला गाउँ दूर दराजमा, त्यहाँ मान्छे नपुग्ने ठाउँमा लगानी गर्यो होला।
हजुर हो
जहाँ मान्छे नै नपुगोस्, सरकारवालाको आँखा नपुगोस्, त्यहाँ चाहिँ पर्यटन डिभिजनको आँखा पुग्छ भन्छन्।
हो हो
कसैलाई सोध्न नपरोस् कति पैसा हाल्यो, कति पैसाको बन्यो, सोध्ने मान्छे नभेटोस्, त्यहाँ लगानी गर्दो रहेछ पर्यटन डिभिजन कार्यालयले, होइन? त्यो परिपाटी किन अपनाउँदै आएको विगतदेखि? त्यो पोलिटिकल लिडरहरूको दबाव अभाव प्रभावले हो कि कार्यालयका प्रमुखहरूको दक्षता नभएर हो कि कार्यालय प्रमुखले चाहँदा चाहँदै गर्न सकेको हो कि?
पक्कै पनि यहाँले भने जस्तो दुइटै कुरा हुनसक्छ। मैले कार्यालय प्रमुखको दक्षताकै विषयमा त धेरै नबोलौँ, मैले काम गरेर देखाउनु नै बाँकी छ। राजनीतिक रूपमा पनि केही चाहिँ यहाँले भने जस्तो प्रेसर पक्कै पर्छ, स्थानीय स्तरमा प्रेसर छ। हामीले अलिकति पुराना, सयौँ वर्ष पुराना, अलि धेरै पर्यटकहरू आउने, अलि धेरै तीर्थयात्री आउने मन्दिरलाई लक्षित गरेर कार्यक्रम
तपाईँ देशको एउटा कर्मचारी हुनुहुन्छ, लोकसेवा दिएर आएको हुनुहुन्छ, किन नेताको प्रभाव दबावमा आएर काम गर्नु पर्यो?
होइन। त्यस्तो राजनीति
को नेताले त्यस्तो गर्छ भन्नुहोस् त मलाई?
क्षेत्रबाट त्यस्तो चाहिँ यहाँले भने जस्तो प्रभाव र दबाब भन्दा पनि हामीलाई तोकिएका विनियोजित बजेटलाई कार्यान्वयन गर्ने कुरामा विभागीय मन्त्री, सम्बन्धित क्षेत्रका माननीयज्यूहरूको राय सल्लाह सुझाव, इन्ट्रेस्ट त पक्कै पनि हुन्छ, राय सल्लाह सुझाव निर्देशन त हुन्छ।
इन्ट्रेस्ट हुन्छ,
त्यो बाहेकको चाहिँ मेरो क्षेत्रमा तैँले यो बजेट हाल्दै यो काम गर्दै भन्ने खालको विनियोजित बजेटको सीमाभित्र रहेर तोकिएका कार्यक्रमहरू कार्यान्वयन गर्ने हिसाबले त्यस्तो चाहिँ राजनीतिक दबाब चाहिँ हामीले पर्दैन।
खेप्नु परेको छैन।
हजुर
तर खेप्नु परेको छैन भने किन दूर दराजमा लगानी गर्नुहुन्छ जहाँ जनता देखिन्न, जहाँ मान्छे पुग्दैनन्, त्यहाँ लगानी हुन्छ, करोडौँ करोड लगानी भएको हामी नै भेटाएका छौँ।
हजुर त्यसमा त हामी
तर काम चाहिँ पर्यटन डिभिजनले काम गर्ने, बाहिर पनि नआउने, कहिले कहिले पर्यटन डिभिजनलाई राम्रो पक्षहरू पनि छ।
हो
पर्यटन डिभिजन कार्यालयले दूर दराजमा मठ मन्दिरहरूमा लगानी गरेको छ, प्रवेशद्वारहरू बनाएको छ, होइन?
हजुर
बाँकीकै हकमा कुरा गर्ने बागेश्वरी मन्दिरको त्यो छाउना जुन अहिले टिनाहरू लागेको छ त्यो पर्यटन डिभिजन बनाएको छ।
हजुर
रानीतोलाको वालहरू जुन बनाएको छ त्यो पर्यटन डिभिजन कार्यालयले बनाएको छ।
बनाएको हो
दाङमा चाहिँ प्रवेशद्वारहरू थुप्रै बनाएको छ, मठ मन्दिरहरू बनाएको छ।
हो
रुकुममा पनि त्यही अवस्था छ, प्रवेशद्वार र मठ मन्दिरहरू। अघि तपाईँले स्वर्गद्वारीकै कुरा गर्नुभयो, प्युठानको कुरा, त्यस्ता त्यस्ता गतिविधिहरू गरेछ तर बाहिर आउँदैन।
हो
कतिपय कामहरू जनताले देख्नै नपाओस्, पर्यटन डिभिजनले के गर्यो, करोडौँ अरबौँ सकायो भन्ने पनि प्रश्न छ।
ठिक छ। यहाँकै प्रश्नमा केन्द्रित भएर मैले थोरै जवाफ दिन चाहन्छु।
हजुर।
हामीले गत आबमा मात्रै प्रदेश सरकार स्थापना भइसके पछाडि पर्यटन डिभिजन कार्यालयले गरेका कामहरूको मैले बाँकेकै कुरा गर्दैछु। एउटा बुकलेट बनाएको छौँ, मैले यहाँलाई अहिले टकार्छु। त्यो के के गर्यो त प्रदेश सरकार स्थापना भइसके पछाडि पर्यटन डिभिजन कार्यालयले खास गरी पर्यटन क्षेत्रमा के के गर्यो, कस्ता कस्ता चाहिँ योजनाहरू कार्यान्वयनमा लयो, कति नागरिकलाई चाहिँ तालिम गोष्ठी, खास गरिकन हामीले अलि सीमान्तकृत समुदायलाई, मार्जिनलाइज पिपुललाई तालिम गोष्ठीका कार्यक्रमहरू पनि गर्छौँ। खास गरी यो क्षेत्रको कुरा गर्दा बाँके, बर्दिया र दाङमा अलिकति बढी थारू बहुल समुदाय भएको भएर थारू लक्षित कार्यक्रमहरू, वादी र गन्धर्व जाति सँगसँगै अन्य मार्जिनलाइज पिपुलहरूलाई क्षमता वृद्धिका तालिम गोष्ठीहरू पनि यो कार्यालयले सञ्चालन गर्दै आइरहेको छ। यहाँले भने जस्तै यी महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा स्वर्गद्वारी, मैले अघि बागेश्वरीकै कुरा गरेँ, स्वर्गद्वारी पनि यसपालि पनि हाम्रो एउटा चाहिँ
तर बागेश्वरी स्वर्गद्वारी मन्दिर त छ एउटा, त त्यो प्रतिष्ठित ठाउँ पनि हो, देउताको एउटा शक्तिपीठ पनि भन्छन् त्यसलाई, होइन?
हजुर हजुर
एउटा शक्तिपीठ बागेश्वरी मन्दिरमा छ। किन पर्यटन कार्यालयको आँखा पुग्दैन कि मन्दिरको, बागेश्वरी मन्दिरको बारेमा? राज्य यो विभेद गरेको प्रदेश सरकारले कि प्रदेशका मन्त्रीज्यूहरूले, प्रदेशका मान्यज्यूहरूले अथवा पर्यटन डिभिजनको प्रमुखज्यूहरूले विभेद गरेको हो? बाँकेको बासिन्दा नभएर हो कि
त्यस्तो त पक्कै पनि नहोला।
किन आँखा तपाईँहरूको पर्दैन? यो प्रदेशको एउटा मुटु नै हो, यो प्रदेशको प्रवेशद्वारको एउटा मुटु नै हो बागेश्वरी मन्दिर, जुन चाहिँ आज त्यो पर्यटन डिभिजन कार्यालयले लगानी गरिदिए भए, प्रदेश सरकारले लगानी गरिदिए भए, अब प्रदेश सरकारले नसोच्नुभन्दा बढी नै उपलब्धि हुन सक्थ्यो।
हजुर हजुर
एक एक अर्ब, दुई दुई अर्ब रुपियाँ खर्च भएको छ, प्रत्येक वर्ष 5 करोड, 2 करोड, 3 करोड, 4 करोड रुपियाँ लगानी गर्ने अवस्था छ त हामीसँग।
छैन,
झन्डै झन्डै यही वर्ष 64 करोड रुपियाँ छ भनेपछि 20% कट्यो भने 40-45 करोड रुपियाँ छ त तपाईँसँग।
छ छ
त 40-45 करोड रुपियाँ हुँदा हुँदा 4-5 करोड रुपियाँ एउटै ठाउँमा लगानी किन नगर्ने? किन पुग्दैन मन्त्रीज्यूहरूको आँखा? किन पुग्दैन मेयर साहबहरूको आँखा? किन पुग्दैन डिभिजन कार्यालय भन्छ, स्थानीय तहले भन्छ पर्यटन डिभिजनले गर्न नचाहेको हामी फाइल पेस गर्छौँ, पर्यटन डिभिजनले के भन्छ भने प्रदेश सरकारले गर्न नचाहेको भन्छन्। यो किन यस्तो चरित्र के?
होइन, मैले
जनताको पैसाले तपाईँहरू ट्याक्स बुझ्ने, नेताले पनि सेलेरी खाने, झन्डा लगाएर हिँड्ने, कार्यालय प्रमुखहरूले तलब खाने, सुविधा खाने, अनि जनताले कै एउटा आस्थाको केन्द्रलाई तपाईँहरूले किन त्यसलाई सम्मान नगरिदिने?
हजुर असाध्यै म पनि यहाँको भनाइसँग सहमत छु। हामीले पुराना मठ मन्दिरहरू खास गरी सदियौँ वर्षौँ सयौँ वर्षभन्दा पुराना इतिहास बोकेका, मैले अघि पनि भने हाम्रो देशी मात्रै नभएर विदेशी समेत, हाम्रा नेपाली तीर्थयात्री नभएर भारतीय तीर्थयात्री समेत, खास गरिकन हिन्दू तीर्थयात्रीहरू धेरै आउनुहुन्छ हामी कहाँ। त्यस्ता महत्त्वपूर्ण चाहिँ गन्तव्यहरूमा यहाँले अघि भन्नुभयो बागेश्वरी, प्युठानको स्वर्गद्वारी लगायतका, अब पूर्वतिरको कुरा गर्नुहुन्छ भने गुल्मीको रेसुङ्गा, पाल्पाको भैरवस्थान मन्दिर, यस्ता अर्घाँचीको सुपा देउराली मन्दिर जहाँ लाखौँ भारतीय पर्यटकहरू पुग्नुहुन्छ, ती महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा प्रदेश सरकारको जति लगानी हुनुपर्ने त्यति हुन सकेको छैन।
मान्छे पुग्छन्। तर मलाई लाग्छ बाँकेको बागेश्वरी मन्दिर छोडेर अन्य अन्य ठाउँहरूमा लगानी भएको अवस्था देखिन्छ, तर बाँकेको बागेश्वरी मन्दिरमा किन हुँदैन? यो स्थानीय सरकारको विषय हो, स्थानीय जनताको गुनासो हो, त्यही भएर तपाईँलाई यो प्रश्न गरेको।
हजुर हजुर होइन, यहाँले
मन्त्रीज्यूहरूलाई पनि यो कुरा तपाईँ राख्न सक्नुहुन्छ, मन्त्रीज्यूले हेर्नुहुन्छ, यसको जवाब पक्कै आउँछ।
सकिन्छ, सक्छु हजुर, सक्छु हजुर। मलाई अलिकति पर्यटन क्षेत्रमा योभन्दा अगाडि पनि रूपन्देहीमा काम गरेको अनुभवले पनि मलाई यो बागेश्वरी मन्दिरमा बजेट थोरै पऱ्यो भन्ने मैले पनि सुने, गत विगतमा थोरै सानो स्केलमा काम भएको छ भन्ने सुने। पक्कै पनि आउने आर्थिक वर्षमा बजेट व्यवस्था गर्ने सन्दर्भमा म आफै पनि मन्त्रीज्यूसँग बसेर मैले अफिसबाट लेखेर पठाउने कुरा त एउटा रह्यो, यो अलिकति ओझेलमा परेको अवस्था रहेछ बागेश्वरी मन्दिर भनेर म निश्चित रूपमा मैले आफ्नो भनाइराख्नेछु र प्रयास र प्रयत्न गर्नेछु। वास्तवमा यहाँले भने जस्तो तुलनात्मक रूपमा मैले अहिले उल्लेख गरेका पुराना मन्दिरहरू जहाँ लाखौँको सङ्ख्यामा
फेरि तपाईँलाई म सम्झिने छु, बागेश्वरी मन्दिरको बजेट पऱ्यो कि परेन भनेर गत वर्ष।
पक्कै पनि यो विषयमा म यहाँले सम्झाइदिनु भयो, आँखा खोलिदिनु भयो मलाई। म मन्त्रीज्यूसँग अब फेरि हुने भेटमा मैले टेलिभिजनमा अन्तर्वार्ता पनि दिएको छु, मन्त्रीज्यू यो बाँकेको बागेश्वरी मन्दिरमा हाम्रो अलिकति दृष्टि कम पुगेको छ भनेर पक्कै पनि राख्नेछु र त्यसको चाहिँ जानकारी यहाँलाई गराउनेछु।
धन्यवाद छ। अनि अहिले यो 64 करोड रुपियाँ जुन तपाईँहरूसँग जुन योजनाहरू छ, खुद्रा योजनाहरू, यी खुद्रा योजनाहरू प्रभावकारी हुन्छ कि हुँदैन, यसको आवश्यकता छ कि छैन, महत्त्वपूर्ण कुराहरूसँग रिलेटेड ठाउँहरू छ कि छैन, त्यसमा सुझाव अथवा त्यहाँ काम गर्ने बजेटहरू कारण हुने अवस्था छ कि छैन, के छ?
मोटामोटी हामी सबै योजना स्थलमा पुगिसकेको अवस्था छ। मैले हिजो पनि मन्त्रीज्यूलाई भेटेको थिएँ, कति योजना कार्यान्वयन लैजानुभयो, कति योजना फिल्ड भिजिट सघाउनु भयो भन्ने कुरा सोध्नु भएको थियो मलाई। मैले 80% यी छवै जिल्लाका हाम्रा विनियोजित बजेटभित्र रहेर तोकेका कार्यक्रमहरूमा 80% योजना स्थलमा हामी पुगिसकेको अवस्था छ। र थोरै सङ्ख्या पनि मैले यहाँ हिजो मात्रै मन्त्रीज्यूलाई टिपाएको छु। हामीले भर्खरै टेन्डरको उसमा गएका छौँ, 8वटा योजनाको टेन्डर गरिसकेका छौँ। अरू 52वटा योजना 2-3 दिनभित्रमा पाइपलाइनमा छ, टेन्डर सूचना निस्किँदैछ।
पाइपलाइनमा छ।
यसै गरी उपभोक्ता समिति मार्फत हामीले 80वटा योजनाहरू को कार्यादेश दिइसक्यौँ, सम्झौता गरिसक्यौँ। त्यसै गरी 161वटा योजनाहरू उपभोक्ता समितिबाट कार्यान्वयन लैजाने चरणमा छौँ। र यहाँले भने जस्तो आवश्यकता र औचित्यको कुरा गर्दा यी सबै योजनाहरू मैले त भन्छु आवश्यकताकै उपज हुन्। आवश्यकता नभई स्थानीय स्तरमा ठुलो माग नभई, ठुलो प्रयास र प्रयत्न नभई त्यसै एकाएक योजना चाहिँ आउने अवस्था रहँदैन। प्रदेश सरकार स्थापना भइसके पछाडि यो जनताको सरकारसँग पहुँच सहज भएको कारणले पनि धेरैभन्दा धेरै योजनाहरू गाउँ रस्ती बस्ती स्तरसम्म पुग्न सफल भएको छ। यही अवस्था हिजोको दिनमा सिंहदरबारमा आम नागरिकको, आम उपभोक्ताको पहुँच नपुग्ने भएकै कारणले, एप्रोच नपुग्ने भएकै कारणले यति योजनाहरू हामीले प्राप्त गरेको अवस्था थिएन। हालाकि खुद्रे योजना, टुक्रे योजना, कनिका छर्ने हिसाबले योजना हाल्ने भन्ने खालको गुनासो पनि आफ्नो ठाउँमा छँदै पनि यो के भने हाम्रो एप्रोच आम नागरिकको मन्त्रालयसँगको, प्रदेश सरकारसँगको एप्रोच हर कोही मन्त्रीज्यूसँग गाउँघरमा दिनौँ जसो जनताको भेट भइरहने, आफ्ना कुरा राख्न पाउने यो पनि एउटा ठुलो अवसर हो।
तर एउटा कुरा के छ भने तपाईँकै कुरालाई मैले जोड्न चाहेँ, मन्त्रीज्यूलाई सबैले भेट्न पाउँदैन मलाई लाग्छ, किनभने हामी नै त्यहाँ पुग्दाखेरि मन्त्रीज्यू हुनुहुन्न भन्छन्, मन्त्रालयमा छैनन्, कहिले कार्यक्रममा छन्, कहिले कता छन्। एउटा सामान्य मान्छेहरू पुग्दाखेरि त कसरी भेट हुन्छ भन्ने कुरा पनि विषय हो।
मन्त्रीज्यू भेट्नुभन्दा तपाईँहरूले नै जनताकै घरमा घर दैलोमै तपाईँहरूले भेट्नै पर्ने आवश्यकता देखिन्छु।
हजुर
किनभने यो लोकतन्त्रको र अहिले त जनताको सरकार भन्छन्, सुशीला कार्कीको सरकार छ भन्छन्, सङ्घीय सरकार होइन।
हजुर
अब प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय पनि त्यति नै छ। अब तपाईँहरूले यी समस्याहरूलाई समाधान गर्न सक्नु भएन भने त जनताको भरोसा सङ्घीयतामाथि उठ्दैछ नि त सर। सिंहदरबार आयो गाउँ गाउँमा भन्ने एउटा नारा थियो, सरकार किन बनाइयो प्रदेश सरकार, किन चाहियो पर्यटन डिभिजन कार्यालय? हामीलाई पर्यटन मन्त्रालय भए पुग्थ्यो त सङ्घमा, किन चाहियो त पर्यटन मन्त्रालय प्रदेशमा, किन चाहियो पर्यटन डिभिजन कार्यालय बाँके अथवा रूपन्देहीमा? त्यस कारणले तपाईँहरूले नै गाउँमा पुगेर मन्त्रीज्यूहरूले नै सबै भ्याउँछन् भन्ने मलाई लाग्दैन। त्यो तपाईँहरूको पनि दायित्व पर्छ। मन्त्रीज्यूले सबैले भेट्न भ्याउँछन् अथवा योजनाहरू माग गर्ने स्थानीय तहको त्यहाँको जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरूले आफ्नो स्वार्थमा का योजनाहरू बढी सार्छन् भन्ने चाहिँ जनगुनासाहरू छ। यो छुट्यो त्यो छुट्यो भन्छन्।
हजुर हजुर
त्यसकारण तपाईँहरू पनि योजना लिएपछि यो लिनु लिए आएकोपछि अनुगमन गर्नुपर्छ कि यो योजनाको आवश्यकता छ कि छैन। छ भने लगानी उसले बजेट मागेको भन्दा बढी त्यहाँ लगानी भएपछि राम्रो हुन्छ कि उसकै बजेटमा उहाँहरूले मागेकै बजेटमा राम्रो गर्न सकिन्छ कि भन्नेतिर तपाईँहरूको स्थानीयको विषय हो कि हो?
ठिक छ, यहाँले स्थानीयका मुद्दाहरू उठाउनुभयो, तर यसमा मेरो थोरै यहाँको भनाइभन्दा फरक मत छ।
हजुर,
किन फरक मत छ भने मलाई लाग्दैन अहिले हाम्रो मन्त्रालय भएको स्थान बालुवाङ मौरीघाट कुनै पनि नागरिकले त्यहाँ गेट पास लिएर मन्त्रालयभित्र प्रवेश गर्नु पर्दैन।
बालुवाङ पस्नु चाहिँ पर्दैन।
मैले भने गाउँ गाउँमा सिंहदरबारको अवधारणा एकदमै म त भन्छु यो ठुलो उपलब्धि हो प्रदेश सरकार हुनु आम पब्लिकका लागि।
ओ ओ
किनभने मैले खोजेको मन्त्री भेट्दिनँ होला गाउँमा, म आफू बस्ने गाउँठाउँमा हरेक दिन जसो कुनै न कुनै विषयगत मन्त्रालयको मन्त्रीज्यूहरूको उपस्थिति कुनै न कुनै कार्यक्रममा हुन्छ र आम नागरिकले मन्त्रीज्यूलाई घर गाउँमै पनि भेट्न पाउने अवस्था छ हरेक दिन जसो। र प्रदेश सरकारको राजधानी रहेको स्थानमा पनि त्यहाँ गेट पास पनि चाहिँदैन, हर कोही नागरिकले हो मन्त्रीज्यू मिटिङमा हुनुहुन्छ कुनै बेला आधा घन्टा एक घन्टा पर्खिनु पर्ला, त्यसलाई चाहिँ अन्यथा नमानौँ। र सँगसँगै अर्को कुरा के भने यो जो मैले चाहिँ योजनाहरू धेरै भए यसको प्रभावकारिता कति हुने नहुने भन्ने यहाँको प्रश्नको जवाफमा अघि पनि भने, योजना धेरै हुनु भनेको पनि हाम्रो मन्त्रीज्यूसँगको, मन्त्रालयसँगको, प्रदेश सरकारसँगको हाम्रो एप्रोच हो, एप्रोच नै हो, जनताको एप्रोच नै हो।
अपेक्षा, जनताको अपेक्षा र अपेक्षा
हिजो काठमाडौँ सिंहदरबारसँग जनताको एप्रोच त्यति पुग्दैन थियो, त्यसले गर्दा हामीले धेरै योजनाहरू
कम थियो भनेपछि संहिताको आवश्यकता रहेछ भन्ने यसले प्रमाणित गर्छ।
पक्कै पनि हजुर, पक्कै पनि
अहिले यो 64 करोड रुपियाँ, 64 करोड रुपियाँको बजेट आयो, तर विकास कहाँ भयो भन्ने कुरा चाहिँ प्रश्न छ के तपाईँहरूमाथि।
हजुर, ठिक छ,
योभन्दा अघिका पनि बजेटहरूमा जति करोड थियो त्यसको विकास कहाँ भयो भन्ने चाहिँ प्रश्न चाहिँ छ।
पक्कै पनि मैले अघि पनि यहाँलाई जानकारी गराएँ, यो हामी सबै पूर्वाधारमा मात्रै लगानी गरेका छैनौँ। पूर्वाधारको लगानी पनि हाम्रो कस्तो छ भने एउटा धर्मसँग, आस्थासँग, भावनासँग जोडिएको कुराले गर्दा यसको अलिकति सामाजिक प्रभाव अलिक पछि देखिन्छ होइन। जसरी बाटो बन्ने बित्तिकै मेरा बच्चा बच्ची सजिलोसँग स्कुल जानु पाए
एउटै टेन्डर गरेको तपाईँले म्याद थप थप गरी 4 वर्षको 2 वर्षको टेन्डरलाई 5 वर्ष पुऱ्याइन्छ भन्ने त्यो परिपाटी छ त डिभिजन कार्यालयभित्र, छ कि छैन?
हजुर। तर मेरोमा चाहिँ छैन है हजुर, मेरोमा सालबसाली बहुवर्षीय योजना पनि छैनन्, गतमा पनि मेरो बहुवर्षीय योजना थिएन, सालबसाली सम्पन्न गर्नुपर्ने योजनाले गर्दा त्यसरी म्याद थपेर चाहिँ योजनाको अवधि लम्ब्याउने यो कार्यालयमा किन बजेट पनि सानो, योजना पनि धेरै भएको कारणले पनि होला ठुलो ठुलो बजेट भएको कारणले।
तपाईँहरू काम गर्नुहुन्छ तर बाहिर देखिन्न त, किन देखिन्न, कारण के हो?
ठिक छ, यसको पनि यहाँले भनेको के अंशमा सत्य हो यो प्रश्न आफैमा। हामीले मन्दिरमा काम गर्छौँ, अधिकांश हामी उपभोक्ताबाट काम गराउँछौँ। त्यो उपभोक्ता समितिमा बसेर काम गर्ने र त्यो मन्दिरमा समिति गठन गर्ने बेला स्थानीय सरकारका चाहिँ जनप्रतिनिधिज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूको रोबरमा बसेको बैठकमा सामेल हुने मान्छेले त्यसको विषयमा जानकारी पायो। त्यस पछाडि उहाँहरूले पनि चासो नलिएको र हामीले आम पब्लिकमा हामी आफू पनि पुग्न नसकेको, योजना सङ्ख्या धेरै र हाम्रो कार्यक्षेत्र पनि 6 जिल्ला हेर्नुपर्ने सानो टिमले, त्यसले गर्दा अलिकति हामी पब्लिकमा हामी आफै चाहँदा चाहँदै पनि पुग्न नसकेको अवस्था हुँदाहुँदै पनि मैले अघि जोडेँ यहाँलाई भने कि हामी मार्जिनलाइज पिपुलसँग विभिन्न क्षमता विकासका कार्यक्रमहरू, तालिम गोष्ठी र केही हामी सामग्रीहरू पनि उहाँहरूलाई हस्तान्तरण गर्छौँ। जस्तो गन्धर्व जातिको लागि विगत वर्षहरूमा पनि केही थारू समुदायमा पनि हामीले ती बाजागाजादेखि लिएर परम्परागत वेशभूषाहरू पनि लजिस्टिक सपोर्ट पनि हामीले गरेको अवस्था छ। त्यसले गर्दा जनतासँग हामी त्यस्तो नजोडेको त होइन। पूर्वाधारका काममा जति हुनुपर्ने हाम्रो पब्लिक एप्रोच त्यति नपुगेको चाहिँ हुनसक्छ। योजना सङ्ख्या धेरै भएको कारण पनि हो।
तर दूरदराजमा काम गर्दाखेरि मैले अघिकै प्रश्नलाई जोड्न चाहेँ, दूरदराजमा काम गरेपछि त्यो पर्यटन नपुगेको ठाउँमा किन लगानी गर्छ कि पर्यटन डिभिजन कार्यालय? कारण के हो? आशा हो कि अपेक्षा हो कि अरू केही हो?
होइन, अलिक ठुलो सङ्ख्यामा पर्यटकहरू होइन हजुर, होइन हजुर, ठुलो सङ्ख्यामा पर्यटकहरू तीर्थयात्रीहरू जाने मन्दिरहरूमा भन्दा अरू हाम्रा गाउँ रस्ती बस्तीमा रहेका देवी देवताका मन्दिरमा अलिक बढी लगानी भयो।
कि कमिसन पाइन्छ डाँडा गरेपछि कोही हेर्न जान्न कि?
किन सङ्ख्या धेरै भएको हुँदा बढी लगानी भएको देखियो। धेरै पर्यटकहरू हामीले चाहिँ आकर्षित गर्न नसकेको सङ्ख्यात्मक रूपमा यहाँले भने जस्तो त्यो चाहिँ यथार्थ हो। हुँदाहुँदै पनि हामीले गरेका कामहरू, हामीले गरेका विकास निर्माणका कुराहरूमा त्यस्तो यहाँले भने जस्तो, यहाँले जो पब्लिकको आवाज भन्नुभयो त्यस्तो नकारात्मक टिप्पणी चाहिँ मैले चाहिँ पाएको छैन हजुर।
तर यो जस्तो तपाईँले स्थानीय जनताको पनि भूमिका यसमा भइदिनुपर्छ र कार्यालयको भूमिका त अझै बृहत हुनुपर्छ। सार्वजनिक स्थलमै कुनै ठाउँमा केही बनाएको छ भने पर्यटन डिभिजन कार्यालय त्यसको हस्तान्तरण गर्ने बेला कम्तीमा सूचना पार्टीहरू देखिन्न कि तपाईँहरूको कुनै कुनै निर्माण हुँदाखेरि, मैले बाँकेकै कुरा गरौँ, उता दाङ घोराईको कुरा गरौँ, तपाईँको जहाँ जहाँ लगानी भएको छ त्यो थारू सङ्ग्रहालयदेखि लिएर अनि तपाईँको त्यो कुट्टीदेखि लिएर घोराईको तुलसीपुरको कुट्टीदेखि लिएर होइन, बाँकेको रानी तलाउदेखि लिएर बागेश्वरी मन्दिरको टिनको छानादेखि लिएर भुर भवानी माताको मन्दिरदेखि लिएर यी लगायतका ठाउँहरू छ।
हजुर हजुर
तपाईँको रिहार मेला लाग्ने ठाउँदेखि लिएर त्यो सूचना पार्टी किन राख्दैन कि तपाईँहरूले?
हो, होइन, हामीले योजना कार्यान्वयनको चरणमै सूचना पार्टी चाहिँ राख्छौँ। हाम्रो इस्टिमेट पनि हुन्छ, त्यसलाई निश्चित बजेट पनि हुन्छ,
इस्टिमेट हुन्छ तर त्यहाँ देखिन्न त, निर्माण हुने क्रममा हामीले भेटाएनौँ त सर, हामीले भेटाएनौँ त।
तर हुनुपर्छ, अनिवार्य रूपमा हुनुपर्छ। मैले काम गरेको ठाउँमा हरेक ठाउँमा छ। यहाँले भने जस्तो त्यो स्थायी चाहिँ प्रकृतिको भएन। अधिकांश हामीले के गर्छौँ भने योजना कार्यान्वयनको सन्दर्भमा सुरुमा फ्ल्याक्समा टाँस्छौँ।
एउटा फोटो फ्ल्याक्स टाँसिदिने देवालमा,
त्यो बिस्तारै के हुन्छ भने घाम पानीले गर्दा त्यो च्यातिने, हराउने, नासिने,
बन्ने बेला चाहिँ देख्नुपर्छ त, सूचना पार्टीहरू देखिन्न।
त्यो त राख्नुपर्छ। हामी राख्छौँ,
यति पैसाको बजेट हो, यो कार्यालयको बजेट हो, यो प्रदेश सरकारको बजेट हो, तर त्यसमा लागेको हामीले कतै पनि भेटेनौँ तपाईँको कार्यक्रम।
हो। त्यो योजना स्थलमा सूचना पार्टी हुन्छ, त्यसलाई हामीले चाहिँ हाम्रो मन्त्रालयमा आवधिक समीक्षा गोष्ठीमा, ठिक छ, आवधिक समीक्षा गोष्ठीमा हामीले त्यसलाई प्रस्तुतिकरण पनि गर्छौँ।
त्यो चाहियो भने तपाईँलाई म भिडियो पनि देखाउन सक्छु, हामीले त्यहाँ रिपोर्टिङ गरेको अवस्था
यहाँले भने जस्तो कहीँ नासिएको, तोडफोड भएको, च्यातिएको होइन, कसैले बदमासी गरेर फालिदिएको अवस्था नलगाउन चाहिँ पाइँदैन।
नलगाएको पनि छ त।
त्यसलाई चाहिँ यहाँले भन्नुभयो, म असाध्यै चनाखो भएर निगरानी गर्नेछु हजुर।
अनि यो सँगसँगै अब तपाईँहरूले स्थानीय ठाउँहरूलाई निर्माण गर्दाखेरि प्राविधिक नपुगेर हो कि विज्ञता नपुगेर हो कि पर्यटनलाई बढावा दिने काममा चाहिँ पर्यटन डिभिजन कार्यालय किन लाग्दैन कि सर?
ठिक छ, यहाँले भनेको प्रमोसनको कुरा भन्नुभयो। यहाँले प्रमोसनको हकमा चाहिँ यो पर्यटन निर्माण कार्यालय हामीलाई
बाँके निकुञ्ज चाहिँ खाली छ, मान्छे आउँदैन।
हो हो
बागेश्वरी मन्दिरमा एउटा केही समयको लागि कार्यक्रम हुन्छ, त्यति बेला मान्छेको आवाज बढ्छ, तर रेगुलर चाहिँ हुँदैन। निकुञ्ज खाली छ, बर्दिया निकुञ्ज खाली छ, तपाईँसँग दुई दुईवटा निकुञ्ज छ, तपाईँसँग ठुलो पर्याप्त पर्यटनको सम्भावना भएको अघि नै आफै प्युठानदेखि लिएर सुपर देउरालीदेखि लिएर बाँकेको बागेश्वरी मन्दिरदेखि लिएर भन्नुभयो, रूपन्देहीका मर्चावाका कुरा मन्दिरदेखि लिएर होइन, बहुवार्षिक योजनाहरू त्यहाँ कार्यान्वयन भएको छ, तर यहाँ बाँकीमा किन हुँदैन?
हो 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 मैले यहाँलाई
4 करोड रुपियाँ त्यहाँ 5 करोड रुपियाँ लगानी भएको छ भने बाँकीमा किन हुँदैन?
हो
निकुञ्जको प्रचार प्रसार किन हुँदैन?
हो
त्यसमा टुरिज्म पर्यटन बोर्डको अथवा बाँके निकुञ्जको कोर्डिनेसन नभएर हो कि हाकिम एकातिर हिँडेको, पर्यटन कार्यालय एकातिर हिँडेको कि के हो?
होइन, यहाँले होइन, यहाँले असाध्यै राम्रो प्रश्न उठाउनुभयो। यो प्रवर्धनको कुरामा, यो प्रचार प्रसारको कुरामा हामीसँग त्यो बजेटको व्यवस्था पनि नभएको, प्रवर्धन गर्नका लागि पर्यटकीय विषयवस्तुमा विभिन्न मेला पर्व महोत्सवदेखि लिएर यहाँले भने जस्तो निकुञ्जहरूको प्रचार प्रसार गर्न विभिन्न ठाउँमा होर्डिङ बोर्ड राख्नेदेखि लिएर यो प्रवर्धनका कार्यक्रम गर्नका लागि प्रदेश सरकार मातहत उद्योग पर्यटन तथा यातायात मन्त्रालय मातहत पर्यटन विकास परिषद अहिले बुटवलमा छ कार्यालय।
तर एउटा जस्तो जस्तो त उहाँहरू सोध्नुहुन्छ कि वर्षभरि के हो,
होइन, उहाँहरूले धेरै ठाउँमा होर्डिङ बोर्डहरू र यो विश्व पर्यटन दिवस लगायतका विभिन्न
बाँके घुम्न जाउँ अथवा बाँके निकुञ्ज घुम्न जाउँ भनेको पर्यटन विकास परिषदको कतै बोर्ड देखिएन त बाँकेमा?
हो
कतै देख्यो? कुनै नाकामा मलाई देखाइदिनुहोस्, अहिले यहीँ लाइभ गरेर देखाइदिउँ हामी। कतै बाँके घुम्न जाउँ,
महेन्द्र राजमार्ग हिँड्दा र अरू पनि चाहिँ हाम्रा क्रसिङ रोडहरूमा धेरै धेरै ठाउँमा मैले बोर्ड, मलाई लाग्छ कोहलपुरमा छ सर,
बागेश्वरी मन्दिर घुम्न जाउँ भन्ने, बागेश्वरी मन्दिर जाउँ, बागेश्वरी मन्दिर घुम्न जाउँ भनेर छ,
प्रोपरली बागेश्वरीको विषयमा छ छैन मैले भन्न सकिनँ यहाँलाई। कोहलपुरमा चाहिँ बोर्ड मैले देखाएको छु।
बाँके घुम्न जाउँ भनेर।
पर्यटन विकास परिषदले प्रवर्धनात्मक कार्य गर्छ, विभिन्न पर्यटकीय गन्तव्यहरूको चाहिँ ब्रोडकास्ट गरेको चाहिँ छ। चाहिने जति यहाँले भने जस्तो बागेश्वरीकै विषयमा छ छैन मैले नजाने विषयमा बोलिनँ।
बाँके निकुञ्जको कुरा पनि गरेको छ कि छैन होइन? बाँके निकुञ्जले एउटा सीमित केही गर्छ होला उनीहरूले।
हजुर
एउटा अर्को कुरा महत्त्वपूर्ण कुरा, यो कानुनसँग बल्झिएका कुराहरू। तपाईँहरूले भन्नुहुन्छ यहाँ अन्य संस्थाहरू छ, थुप्रै इभेन्टहरू गर्छ, कन्क्लेभ गर्छ, ठुला ठुला भाषण गर्छौँ, सेमिनार गर्छौँ, गोष्ठी गर्छौँ, ठुला ठुला गफ गर्छौँ, प्रतिवेदन सार्वजनिक गर्छौँ।
हो हो हो
अनि तपाईँको देशमा भारतीय पर्यटकहरूकै कुरा गर्छौँ हामी त्यहाँ, भारतको पर्यटक आइदिए भयो यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो। अनि भारतकै सीमामा जाँदाखेरि नेपालीले यताबाट लाइन लगाएर जाने, उताबाट आउँदाखेरि भारतीय र नेपाली दुइटैले लाइन लगाएर आउनुपर्ने। अनि तपाईँको देशमा कसरी किन आउँछ पर्यटन? पर्यटक किन आउँछ? ठाउँ ठाउँमा गाडी रोक्ने होइन, ठाउँ ठाउँमा गाडी रोकेर कागजको नाममा, गाडीको नाममा, पार्किङको नाममा दुःख दिने प्रहरीले।
ठिक हो।
त्यसको विषयमा खै त के गरेको पर्यटन डिभिजन कार्यालयले?
त्यो विषयमा मैले के मात्रै बोल्न सक्छु भने यहाँले भने जस्तो यो विषय मेरो पनि आँखाले देखेको आम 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 हो हो हो
नै, यो तपाईँको विषय होइन, तपाईँको विषय होइन, तर तपाईँको विषय पनि हो। किनभने तपाईँले विकास गरेको ठाउँमा भिजिट गरेन मान्छे, त्यसको पैसाको भ्यालु भएन त, त्यो लगानीको भ्यालु भएन त।
भएन भएन हो
त्यसकारण त्यो विषय पनि हो, विषय पनि होइन। त्यो सम्बन्धित निकाय होला, जिल्ला प्रशासन होला, पर्यटनका अन्य संस्थाहरू होला, प्रदेश सरकार होला, गृह मन्त्रालय होला, होइन, त्यो कुराहरूको त्यो छुट्टै पार्ट हो। तर चाहिँ तपाईँको विषय पनि हो, त्यस कारणले म त्यो प्रश्न गरेको छु तपाईँलाई।
हो होइन, म उम्किन खोजिरहेकै छैन। यो यहाँले भने जस्तो मैले पनि भोगेको देखेको विषय हो। धेरै ठाउँमा हाम्रा धेरै ठाउँमा चेक पोइन्टहरू छन्।
किन आउँछ तपाईँको देशमा? अनि त्यो मैले त्यो भएर किन हामीले त्यो सेमिनार, त्यो गोष्ठीमा किन हामी लगानी गर्छौँ? किन गर्छ पर्यटन डिभिजन कार्यालय? किन गर्छ प्रदेश सरकारले? किन गर्नु पर्यो छलफल? गर्नु भएन त। त्यो पैसा सिद्ध्याउन र भत्ता पचाउनलाई, त्यो पैसा खर्च गर्नलाई होइन। त्यो सेमिनार गोष्ठी गरेर, कन्क्लेभ गरेर त्यसले के फाइदा हुन्छ? हुन्छ केही फाइदा?
ठिक हो, आवश्यकताभन्दा बढी चेक पोइन्टहरू
जहाँ गर्नुपर्ने त्यता गरेको छैन। परामर्श गर्नुपर्ने नाकामा, आवत जावतमा, ट्राफिकसँग, गृह मन्त्रालयसँग त्यो कोर्डिनेसनहरू तपाईँहरूको कमी कमजोरी भयो। त्यो परिपत्रहरू गर्छ कि गर्दैन पर्यटन डिभिजन कार्यालयले? कि पर्यटनलाई दुःख भयो सीमा नाकाबाट, त्यो अलिक सहज गरौँ, आउने जावतमा मान्छेलाई डिस्टर्ब नगरौँ, होइन? चेकिङ सुरक्षाका त्यो दृष्टिकोणले गर्नुपर्छ, तर चाहिँ दुःख दिने काम गर्नु भएन त।
निश्चित रूपमा यो विषय यहाँले भन्ने कुरो धेरै पब्लिकको भोइस पनि यही हो, हामीले भोगेको यथार्थ पनि त्यही हो। हाम्रा चेक जाँचहरू, चेक पोइन्टहरू अलिक बढी भयो कि भारतीय पर्यटकहरूलाई खास गरिकन बोर्डरबाट भन्सार बिन्दुबाट जाँचपास गरेर छिरिसके पछाडि उनको चाहिने जे जे डकुमेन्ट हो राज्यलाई बुझाउनु पर्ने कर तिरिसके पछाडि अझै अर्को दुखेसो त म यातायातमा पनि थोरै बसेको अनुभव छ। त्यो पटके सवारी कर भन्ने पहिले पहिले हामीले चाहिँ यातायात व्यवस्था कार्यालय रहेको स्थानबाट काट्थ्यौँ। बोर्डरमा चाहिँ उहाँहरूले चाहिँ कति दिन बस्ने त्यति दिनको लाग्ने राजस्व तिरेर आइसके पछाडि फेरि त्यो चाहिँ पटके राजस्व बुझाउन यातायात व्यवस्था कार्यालयको त्यो सानो अफिस कता छ त्यो पटके काट्ने, यातायात व्यवस्था कार्यालय 4 बजे 5 बजे पछाडि बन्द हुन्छ, त्यो खोज्दै हिँड्नुपर्ने दुखेसो पनि थियो।
त्यहाँ पनि तिर्ने।
त्यसलाई चाहिँ अहिले अलिकति हामीले मिनिमाइज गरेका छौँ प्रदेश सरकारको सक्रियतामा, अग्रसरतामा। अहिले सम्बन्धित भन्सार बिन्दुमै पटके सवारी कर काट्ने भनेर भारतीय पर्यटकलाई ठाउँ ठाउँमा त्यो कर तिर्ने कहाँ हो, पटके काट्ने कहाँ हो भनेर खोज्दै हिँड्नुपर्ने अवस्था छैन। यहाँले भने जस्तो यो अलिकति गृह प्रशासन त जोडिएको कुरा हो। पक्कै पनि मैले मेरो मन्त्रालयमा माननीय मन्त्रीज्यू मार्फत यो गुनासो चाहिँ, यो समस्या चाहिँ राख्नेछु।
नै, यो गुनासो जनताको गुनासो, स्थानीय जनताहरूको गुनासो। हामीले ठुला ठुला छलफल बहस किन गर्नु पर्यो त? किन पैसा सिद्धाउनु पर्यो? टाइम किन वेस्ट गर्नु पर्यो? नीति निर्माणका तहमा हामी काम गर्नु पर्यो। एक करोडौँ रुपियाँ लगानी भइरहेछ, तर सरकारले करोडौँ इन्डियामा एउटा कुम्भ मेला लगायो भने 10-20 करोड लगाएर 100 करोड कमाउँछ भने अनि हामीले चाहिँ आफ्नो करोडौँ करोडौँ खर्च गर्छौँ, लाखै कमाउँदैनौँ, अनि कसरी हामी विकसित हुन्छौँ, पर्यटनमा कसरी फड्को मार्छौँ भन्ने प्रश्न हो कि सर?
ठिक हो, ठिक हो। पूर्वाधारको क्षेत्रमा यत्रो ठुलो लगानी छ, यसको चाहिँ रिटर्न के त भन्ने यहाँको प्रश्न हो। मैले यसलाई सुरुमै पनि भने, वास्तवमा यो अरू पूर्वाधारमा लगानी गरे जस्तो यो पर्यटन क्षेत्रमा गरेको लगानी कस्तो हुँदो रहेछ भने, यो अघि पनि भनिसकेँ मैले, यो आध्यात्मसँग, धर्मसँग, होइन, व्यक्तिको भावनासँग जोडिने भए भएर यसले तत्काल चाहिँ फाइदा दिएको देखिँदैन। यसले के हुन्छ त भन्दाखेरि कालान्तरमा यसको सामाजिक क्षेत्रमा यसले ठुलो चाहिँ
अब मेरो अन्तिममा प्रश्न, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। प्रदेश सरकार अथवा पर्यटन डिभिजन कार्यालयले दूरदराजमा योजना किन हाल्नुपर्छ र?
ठिक छ, दूरदराजका
या त त्यसको लगानी गरेपछि त्यसको प्रचार प्रसार गरेर त्यहाँ चाहिँ वातावरण बनाइदिनुपर्छ, अथवा लगानी गरेर त्यो लगानी 10 वर्षपछि गएपछि त्यो लगानी त्यो टुटफुट भएर बिग्रिन्छ, अनि त्यसलाई उठाएर सफा गर्ने पर त्यो कुडा फाल्ने मान्छे पनि हायर गरेर ल्याएर उठाएर फाल्छ लगानी गरेको सामान।
यहाँले भनेको हामीले अलिक विकट ठाउँमा, अलि हिल स्टेसनहरूमा, अग्ला अग्ला पहाडहरूमा जहाँ पर्यटकहरू गएर रमाउँछन् त्यस्ता ठाउँमा फुट स्टेप पदमार्ग बनाएको छौँ होइन। पदमार्ग बनाउँदा बनाउँदै पनि, हिल स्टेसन बनाउँदा बनाउँदै पनि त्यसको जति प्रयोग हुनुपर्ने, जति हामीले राजस्व आम्दानी गर्नुपर्ने त्यति हुन नसकेको अवस्था छ। तर पनि अन्ततोगत्वा यो के त भन्दा अलिकति एडभेन्चर टुरिज्म गर्न चाहने सङ्ख्यामा कम भएर पनि हुन सक्छ हामी कहाँ आउने पर्यटकहरू देशी विदेशी।
पर्यटनको पहिचान गर्ने पर्यटन डिभिजन कार्यालय भन्छ, ठाउँहरूको पहिचान गर्ने, त्यसको लेखाजोखा गरेर त्यसलाई सार्वजनिकरण गर्ने अथवा स्टेक होल्डरसँग इन्ट्रेक्सन गर्ने, अनि तिनीहरूलाई कसरी हातमालो गरेर कसरी राम्रो गर्न सकिन्छ भनेर यो खर्च हामी पूर्वाधार लगानी गर्नुभन्दा लगानी त एउटा पार्ट भएको हो, मन्त्रालयको कामै हो होइन, अथवा कार्यालयको कामै हो, तर त्यो बाहेकका जुन काम छ त्यो कोर्डिनेसनका पार्टहरू स्ट्रङली जानुपर्छ जस्तो मलाई लाग्छ।
हो, हामीले आफैले गरेको कामहरूको पनि प्रचार प्रसार गर्न हामीले सकिरहेको अवस्था छैन। यहाँले राम्रो प्रश्न उठाउनुभयो। यो विषय अब मैले मन्त्रालयमा भनि पनि रहेको छु, फेरि पनि मैले यहाँकै शब्द सापट्टि लिएर यो गुनासो, यो आवश्यकता मान्य मन्त्रीज्यू श्रीमान सचिवज्यूसँग राख्छु, राखी पनि रहेको छु। हामीले आफैले गरेको काम के गऱ्यौँ त होइन, कति मन्दिर बनायौँ, त्यसबाट कति लाभान्वित भए, कति हामीले विदेशी पर्यटक आकर्षित गर्न सक्यौँ। हाम्रो विदेशी पर्यटक भनेको त मठ मन्दिरमा आउने कसै हो हो
फिडब्याकहरू आउँदैन नि त, लगानी भयो फिडब्याकहरू आएन त, अथवा यसको रासो नआउने एउटा पाटो भयो, तर फिडब्याक त आउनुपर्छ बाबा।
हो त्यो विषयमा
जनताको पैसा लगानी भएको छ, बालुवामा पानी हाले जस्तो काम गर्नु भएन त।
अलिकति बजेटको सीमितता पनि हो। यो विषय पक्कै पनि यहाँले भने जस्तो म मन्त्रालयमा राख्छु।
धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण यस्तो सबै जिल्ला 6वटा जिल्ला भिजिट गर्ने समयमा यो बिचमा मलाई समय मिलाएर जुन दिनुभयो, तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। पर्यटन निर्माण कार्यालय कोहलपुर बाँकेले गरेका कामहरूको गत विगत वर्षदेखि यसपालि पनि गरिरहेका कामहरू र हामीले गर्नुपर्ने, वास्तवमा हामीले गर्नुपर्ने के हो, गरी के रहेछौँ, हामीले आफ्नै काम पनि आम पब्लिकमा अझै जति पुर्याउनु पर्ने हो सूचना सुसूचित बनाउन सकिरहेको अवस्था छैन। त्यो विषयमा मलाई यहाँले मार्गदर्शन दिनुभयो। मैले आफूले सक्ने काम म आफ्नै ठाउँबाट गर्ने प्रयास गर्नेछु र यहाँलाई भर्खरै पनि जानकारी गराएँ। यी कुराहरू जति हामीले प्रचार प्रसार गर्न सक्ने गर्नुपर्ने त्यति गर्न नसकेको अवस्थाको जानकारी यो सम्बन्धित मन्त्रालयमा माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूलाई म राख्नेछु र आगामी दिनमा यहाँले भने जस्तो पक्कै पनि पर्यटन निर्माण कार्यालयले गरेका कामहरू अलि धेरै जनताले अहिले जति जनतामा हामी पुग्न सकेका छौँ यसको 2 गुणा 4 गुणा बढी हामी चाहिँ जनतामा पुग्नेछौँ।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पर्यटन डिभिजन कार्यालय बाँकेका प्रमुख मुक्ति प्रसाद पाण्डेज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। पर्यटन डिभिजन कार्यालय बाँकेले 6वटा जिल्ला हेर्छ, 6वटा जिल्लामा के के विकास भयो, लगानीको उपलब्धि के भयो, के गर्नुपर्छ के गर्नु पर्दैन, त्यो सन्दर्भलाई जोडेर उहाँसँग कुराकानी गऱ्यौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।